हामी निष्पक्षताको कुरा गरिरहेछौँ। हामी सबैले हिजो पनि त्यही भन्यौँ, हामीले अहिले पनि हामी यही भन्दैछौँ। यदि नेपाल सरकारको मातहतमा मन्त्रीलाई अथवा मन्त्रालयका निकायलाई राख्ने हो भने यो स्वतन्त्र निष्पक्ष स्वायत्त कसरी हुन्छ भन्ने प्रश्न रह्यो नम्बर एक। नम्बर दुई, अनि यो संस्था यति ठुलो बनाइएको छ, अघि सचिवजीले पनि भन्यो, प्रदेश सरकार, किनभने संविधानले त प्रदेश सरकार र स्थानीय सरकारलाई पनि होइन, के अरे हामीले त 100 वाटसम्मको एफएम रेडियोको अधिकार चाहिँ होइन स्थानीय तहलाई दिएका छौँ, 1000 वाटसम्मको होइन, हामीले अनबन्डलिङमा 1000 वाटसम्मको चाहिँ हामीले प्रदेश सरकारलाई दिएका छौँ, हामीले अधिकार दिएका छौँ होइन। र प्रदेश सरकारले पनि स्वीकृति दिएका र स्थानीय सरकारले पनि स्वीकृति दिएका, मलाई लाग्छ कतिपय प्रदेश सरकारले टेलिभिजन पनि चलाएका होलान्, स्वीकृति गरेर कानुन बनाएर के गरेका छन् थाहा भएन, यो मन्त्रालयले बताउला। यदि त्यसो हो भने साँच्चै हामीले सार्वजनिक प्रसारण सेवालाई व्यवस्थित गर्ने हो भने यदि प्रदेश सरकार र स्थानीय सरकारबाट स्वीकृत भएका, मैले उनीहरूले आफैले चलाएका छोडिदिउँ, त्यो प्राइभेट सामुदायिक र प्राइभेटलाई छोडिदिउँ एकछिन, उनीहरूले आफैले स्वीकृति दिएर चलाएकोलाई चाहिँ हामी के गर्न खोज्छौँ, यसमा हामी कहाँ लिङ्क गर्छौँ?